नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एनआरएनए थाइल्याण्डका अध्यक्ष भविन्द्र बस्नेतलाई निम्त्याएका छौँ। उहाँ विगत 25 वर्षदेखि थाइल्याण्डमा रहनुभएको छ र एनआरएनएका गतिविधिमा उहाँ पहिलादेखि क्रियाशील हुनुहुन्छ र एकजना व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग हामीले थाइल्याण्डमा रहेका नेपालीहरू र त्यहाँका नेपालीहरूको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई रातोपाटी टिभीमा।
नमस्ते, धन्यवाद मलाई आज चाहिँ यो मौका दिएर यहाँ तपाईँको रातो पार्टीको अफिसमा निम्ताइदिनु भएकोमा।
25 वर्ष भयो थाइल्याण्ड बस्नुभएको।
हजुर, म 25 वर्ष, मेरो निकै लामो समयको यात्रा भयो थाइल्याण्डमा। म चाहिँ पढ्न भनेर गएको, एचएम गर्दा गर्दै यतै बसौँ र यतै व्यवसाय गरौँ भनेर व्यवसायमा लागिरहेको छु म अहिले।
सुरुमा पढ्न भनेर जानुभयो, कुन विषय?
हजुर, म एचएम गरे हो।
ए, र पढ्दा पढ्दै त्यहाँको
हजुर, त्यहाँको वातावरण अब त्यसपछि नेपाल र त्यहाँको चाहिँ एउटा चाहिँ अब नजिकको वातावरण पनि नजिकीतिर पनि एउटा, अनि त्यसपछि रहन सहन, अनि त्यसपछि भाषा संस्कृतिहरूसँग अलिकति मिल्ने, त्यहाँ बुद्धिस्टहरू भएको हुनाले चाहिँ यो ठाउँमै बस्न रमाइलो छ, राम्रो लाग्यो भनेर मेरो चाहिँ यात्रा कन्टिन्युली त्यहाँबाट सुरु भएर अहिले 25 वर्षसम्म पुगिसकेको छ।
के चिजले तान्यो थाइल्याण्डको र तपाईँलाई 25 वर्षमा बाँधिराख्यो?
त्यहाँको चाहिँ मान्छेहरूको सरलता, व्यवहार र व्यावहारिकता, अनि चाहिँ व्यवसायमा काम गर्दाखेरि एउटा सरलता नै हो हाम्रो लागि।
र यहाँले पढाइ सँगसँगै अब व्यवसाय पनि गर्नुहुन्छ त्यहाँ, के व्यवसाय गर्नुभयो सुरुवातमा?
हजुर, म अहिले चाहिँ हाम्रो चाहिँ हस्पिटालिटी हो, अनि हस्पिटालिटीमै हामी रमाइराखेका छौँ। हामी चाहिँ होटल रेस्टुरेन्टहरू गर्छौँ, त्यसपछि यो चाहिँ स्पेसली हामी चाहिँ फ्रोजन फुडहरूका कामहरू गरिराखेका छौँ अहिले चाहिँ।
थाइल्याण्डमा नेपालीहरूको जनसङ्ख्या कति होला?
थाइल्याण्डमा नेपालीहरूको जनसङ्ख्याहरू चाहिँ हामी 3 प्रकारको नेपाली बस्छौँ, जहाँ कि पियानोज भन्छौँ, पिपुल अफ नेपलिज ओरिजिनल, जुन चाहिँ दोस्रो विश्वयुद्ध ताका गएर 4वटा कन्ट्रीमा बस्नु भएको छ, म्यानमार, थाइल्याण्ड, मलेसिया र फिजीमा। अनि त्यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ म्यानमारमा हुनुहुन्छ, जहाँ कि झन्डै 7 लाखको हाराहारीमा छ भन्ने छ। र अनि पछि थाइल्याण्डमा पछिल्लो समयमा चाहिँ झन्डै 80 देखि 90 हजारको हाराहारीमा हामी चाहिँ नेपालीहरू छौँ भनेर चाहिँ अहिले चाहिँ आकलन हामीले त्यसरी निकालिरहेको छौँ। र टेन्टेटिभ एक्ज्याक्ट डाटा छैन, यो टेन्टेटिभ डाटा चाहिँ यति हो।
नेपालीहरू खास गरी कुन कुन सेक्टरमा, कुन कुन प्रोफेसनमा चाहिँ काम गरिरहनु भएको छ?
नेपालीहरू चाहिँ हस्पिटली क्षेत्रमा पनि छ, एजुकेसन क्षेत्रमा पनि छ, अन्य विषयमा थुप्रै विषयहरूमा छ। युएनतिर पनि हाम्रो चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ, र विभिन्न पेसाहरूमा पेसागत पनि हुनुहुन्छ र अन्य पेसाहरूमा पनि लागिराख्नु भएको छ।
जस्तो त्यहाँ बस्दाखेरि भाषाको कठिनाइ पनि होला हैन, त्यहाँ अङ्ग्रेजी नै बोलिँदैन होला, तपाईँलाई कतिको कठिन भयो?
हो। होइन, सुरुवाती कालमा अङ्ग्रेजी बोल्न अलिकति गाह्रो हुन्थ्यो, त्यहाँ चाहिँ कठिनाइ हुन्थ्यो। अहिले चाहिँ प्रायः चाहिँ सबै अङ्ग्रेजीहरू पनि बोल्छन् र त्यस्तो चाहिँ भाषाको लागि चाहिँ अप्ठ्यारो चाहिँ छैन अहिलेको लागि चाहिँ। अहिले नर्मल मान्छेहरू पनि अब इङ्ग्लिसहरू चाहिँ राम्ररी बोल्न सक्छन् त्यहाँको मान्छेहरू।
तपाईँले त थाई भाषा पनि बोल्नुहुन्छ होइन राम्रैसँग, लेख्न पनि?
हजुर, राम्रोसँग बोल्छु म। लेख्नलाई मैले कहिले पनि ट्राई गरिनँ, तर बोल्नको लागि चाहिँ म राम्रोसँग बोल्छु।
एनआरएनएको अहिले प्रेसिडेन्ट हुनुहुन्छ, एनआरएनएसँग कहिलेबाट नजिक हुनुभयो?
हजुर, म एनआरएनसँग 2008 देखि म चाहिँ कन्टिन्युसली एनआरएनमा लागेँ। अनि त्यस विषयमा मैले धेरै कामहरू सिक्दै गएँ। त्यहाँको अग्रजहरू, हाम्रो चाहिँ पूर्व अध्यक्षहरूबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पायो। अनि त्यसैको सिलसिलामा जाँदै गर्दाखेरि 2021मा आउँदाखेरि म चाहिँ अब चाहिँ एनआरएनलाई लिड गर्न सक्छु, म चाहिँ अध्यक्ष हुन सक्छु र म हुनुपर्छ अब भनिसकेपछि म 2021मा अध्यक्षको क्यान्डिडेट भएर म विजयी पनि भएँ। अनि त्यसपछि 21-23 को कार्यकाल सकिसकेपछि 23-25 को यो मेरो दोस्रो कार्यकाल हो।
एउटा एनआरएनएको प्रेसिडेन्टका हैसियतमा रहेर नेपालका लागि, नेपाली समुदायका लागि यहाँले गर्नुभएका कामहरू के के छन्?
त्यहाँ बस्दै गर्दाखेरि त्यहाँ भएका विभिन्न चाहिँ बाधा अडचन या त अप्ठ्यारोमा परेका नेपालीहरूको सहयोग र नेपालमा भइपरि आउने दैविक प्रकोप जस्ताहरूमा हामीले सहयोग र नेपाललाई हामीले समृद्ध नेपाल कल्पना गर्दै गर्दाखेरि चाहिँ हामीले पनि एउटा चाहिँ हाम्रो के नैतिक जिम्मेवारी हुन्छ भने चाहिँ एउटा इँटा हामीले पनि थप्नुपर्छ भनेर हामी त्यसरी कामहरू गरिराखेका हुन्छौँ। जस्तै कोभिडको बेलामा हामीले झन्डै 54वटा अक्सिजन कन्सन्ट्रेटर चाहिँ हामीले यहाँ पठाउन सफल भयो। त्यो कि चाहिँ हामी एउटा चाहिँ यो पाटन हस्पिटलमा, अर्को चाहिँ हाम्रो चाहिँ यो महावीर पुनलाई चाहिँ सुम्पिदियौँ। त्यसमा हामी चाहिँ झन्डै पैसा पनि 24 देखि 25 लाख रुपियाँ पनि हामीले सहयोग गरेका थियौँ। अनि त्यसपछि त्यसभन्दा पहिलाको हाम्रो चाहिँ भूकम्पको बेलामा पनि हामी त्यसरी काम गरेका छौँ। त्यसभन्दा पछाडि आउने चाहिँ रुकुमलाई चाहिँ प्रभावित बनाउने भूकम्पमा पनि हामी त्यसरी चाहिँ आर्थिक र चाहिँ नैतिक सहयोग गर्दै आइरहेका छौँ।
र अर्को कुरा के छ भनेपछि एनआरएन थाइल्याण्ड एउटा त त्यहाँ कस्तो छ भनेपछि एनआरएन थाइल्याण्डले चाहिँ म्यानमारसँग पनि जोडिन्छ। म्यानमारमा थुप्रै नेपाली भएको हुनाले चाहिँ म्यानमारमा पनि भइपरि आउने त्यो दैविक प्रकोपमा पनि हामीले सहयोग गरिरहेको छ। अहिले भर्खरै पनि म्यानमारमा एउटा चाहिँ ठुलो भूकम्प गयो होइन, त्यसमा पनि हामीले चाहिँ आर्थिक र नैतिक रूपमा चाहिँ सबै चिजहरू आर्थिक र नैतिक अनि त्यसपछि गुड्सहरू पनि दिएर सहयोग गरेर एनआरएनको भूमिका भनेको चाहिँ म्यानमारलाई पनि हेर्छ, थाइल्यान्डलाई पनि हेर्छ र चाहिँ यहाँ नेपाललाई पनि हेर्छ। हामी तिनवटा कन्ट्रीलाई चाहिँ जोडिएर कन्टिन्यू कामहरू गर्ने गर्छौँ त्यहाँ चाहिँ।
समन्वय भइरहेको छ म्यानमारसँग पनि।
हजुर हजुर,
थाइल्यान्ड बसिसकेपछि नजिकैका अरू देशहरू पनि तपाईँ जानुभयो होला पक्कै पनि। यति लामो समयमा कहाँ चाहिँ पुग्नु भएन होला भनौँ, सिङ्गापुर, कम्बोडिया लगायतका कन्ट्रीहरू, त्यहाँको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो। जहाँ पनि नेपालीहरू हुन्छ उहाँहरूको एकता र चाहिँ एनआरएनसँग आबद्ध भएको साथीहरूको सरलता र एकता र देश सम्बन्धीको चाहिँ लगनशीलता, देशमा हामी कसरी जानुपर्छ, के गर्नुपर्छ, देश रोइराखेको बेलामा हामीले कसरी मलमपट्टि लगाउने, देश रुँदाखेरि चाहिँ हाम्रो आँखा पनि रसाउँछ र हाम्रो दिल पनि रुन्छ भनेर त्यहाँका मान्छेहरू, त्यहाँका साथीहरूसँग हामी चाहिँ एउटा चाहिँ गहन विषयमा छलफलहरू गर्ने गर्छौँ। र चाहिँ एसिया पेसिफिकमा सबै कन्ट्रीहरू घुमिसकेको छु। त्यहाँका साथीहरूसँग कामहरू गर्दाखेरि, हाम्रो अग्रज एनआरएनहरूसँग कामहरू गर्दाखेरि पनि एकदमै खुसी लाग्छ। र सबैको एउटा चाहिँ चिन्तन र मनन भनेको हामी समृद्ध नेपालको कल्पना गरिरहेका छौँ, राम्रो नेपाल समृद्ध कहिले हुन्छ र त्यसमा हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी के गर्न सक्छौँ, कतिवटा इँटा थप्न सक्छौँ भन्ने नै गहन विषय बन्ने गर्दछ हाम्रो।
थाइल्यान्ड भनिसकेपछि यहाँ अधिकांश नेपालीहरू घुम्न जानका लागि एकदम रुचाउँछन् र थाइल्यान्डले संसारभरका पर्यटकहरूलाई तानिरहेको छ होइन।
हजुर हजुर।
हाम्रो नेपालमा यति धेरै हिमालहरू, यति धेरै हेर्ने थोक हुँदाहुँदै पनि तान्न सकेको छैन। त्यो थाइल्यान्डले चाहिँ कसरी यति धेरै पर्यटक भित्राइरहेको छ?
थाइल्यान्ड अलि भिन्न परिवेश भएको देश पनि हो। थाइल्यान्डसँग पनि यस्ता संरचनाहरू थुप्रै छन्, हिमाल तराई पहाड त्यहाँ पनि छन्। अनि त्यहाँको सरलता, त्यहाँको वातावरण, त्यहाँको हस्पिटालिटी क्षेत्र सबै कुरा, अनि त्यहाँ आउँदाखेरि मान्छेले गर्ने एउटा चाहिँ होम फिल, त्यो नै वातावरण जस्तो लाग्छ मलाई। त्यहाँको चाहिँ सबै मान्छेहरूको व्यावहारिकता, अनि मान्छे चाहिँ जुन सेक्टरमा आए पनि पहाड जाउँ, तराई जाउँ, या त चाहिँ नदीमा या त चाहिँ सीमा समुद्र ठाउँमा जाउँ भने पनि सबै क्षेत्रको त्यो वातावरण पनि भएको र चाहिँ एउटा इन्टरटेनमेन्टले पनि भरिपूर्ण ठाउँहरू भएको हुनाले पनि मान्छेहरू चाहिँ आउन रुचाउँछन्। अनि त्यसपछि त्यहाँको एउटा त वातावरण पनि हो। वातावरण भनेको जहिलेसुकै 30 देखि 32, 34, 35सम्म हुन्छ। त्यो भनेको सबै मान्छेहरूलाई चाहिँ एउटा चाहिँ उचित खालको वातावरणमा चाहिँ बस्न सक्ने चाहिँ समय हुन्छ, त्यो टेम्परेचर हुन्छ। त्यसले पनि मान्छेहरूलाई चाहिँ बढी आकर्षित गराए जस्तो लाग्छ मलाई
भनेपछि मौसमले पर्यटकहरूलाई लोभ्याउँछ एउटा
एउटा मौसमले, अनि त्यहाँको चाहिँ प्राकृतिक
दृश्यहरू त्यसले तान्छ।
दृश्यहरू। हजुर,
खाना र बस्न चाहिँ कतिको महँगो छ? नेपाल महँगो छ कि थाइल्यान्ड?
हो, साँच्चीकै भने भनेपछि नेपालभन्दा थाइल्यान्डमा सस्तो पर्छ। अब हामी बस्नेकै कुराहरू गर्ने भनेपछि यहाँ पनि नेपाल काठमाडौँ म्यारियट होटल छ, यो यहाँ काठमाडौँको म्यारियट होटल र त्यहाँको म्यारियट होटलको कम्पेरिजनमा जाने भनेपछि यहाँभन्दा लग्जरियस त्यहाँ छ, तर त्यहाँ सस्तो पर्छ, यहाँ अझै महँगो पर्ने हुन्छ, महँगो देखिन्छ यहाँको चाहिँ। अनि खानाहरूको विषयमा पनि यहाँभन्दा त्यहाँ सस्तो देखिन्छ। त्यहाँ एटलिस्ट त्यहाँ चाहिँ स्ट्रिट फुड भन्ने हुन्छ। स्ट्रिट फुडमा तपाईँले चाहिँ अन्डा पनि त्यसमा आउँछ, राइस पनि त्यसमा आउँछ, चिकन पनि आउँछ, तपाईँले पानी पनि खान पाउनुहुन्छ। मात्रै 50 भाटदेखि 60 भाटमा भनेको त्यो चाहिँ इक्वल टु 4 हुन्छ। नेपालमा हेर्ने भनेपछि त्यसको चाहिँ 200को हाराहारीमै मान्छेले त्यसरी खाना खान पाउने हुन्छ, खाना खान सक्छ मान्छेहरूले। अब त्यहाँदेखि ल्याएर चाहिँ लग्जरीसम्म जाँदाखेरि चाहिँ विभिन्न खालका खानाहरू हुन्छन्, डिफ्रेन्ट खालको खानाहरू खान सकियो। र नर्मल जीविकोपार्जन गर्नको लागि चाहिँ मासु भात खाने चलन भन्ने हुन्छ नेपालमा। त्यो मासु भात खानको लागि चाहिँ जम्मा 200 जति खर्च गऱ्यो भनेपछि मजाले मासु भात खान सक्ने अवस्था छ त्यो, धेरै सस्तो।
यहाँभन्दा त धेरै सस्तो। नेपालले चाहिँ के गर्यो भने पर्यटकहरू धेरै भित्राउन सक्ला?
धेरै छन् यहाँ गर्नुपर्ने कामहरू। अब नेपाल संसारकै सुन्दर देश भन्छौँ हामी। सबैभन्दा पहिला त हामीसँग सबै चिज छ, हिमाल छ, तराई छ, पहाड छ। हामीसँग संसारकै सबैभन्दा चाहिँ अग्लो हिमाल छ, माउन्ट एभरेस्ट यहीँ छ, सगरमाथा यहीँ छ। बुद्ध जन्मिएको देश, बुद्धले संसारमा दिएको बाँडेको ज्ञान, त्यसको खानी पनि यहाँ छ। तर विडम्बना के छ भनेपछि हाम्रो पछिल्लो समयको चाहिँ नेपालमा भएको चाहिँ राजनीतिक उथलपुथल र राजनीतिक इस्टाब्लिस नभइसकेपछि नेपालमा बाहिरबाट आउने पर्यटकहरूले जुन सुविधा माग्न चाहन्छन्, जुन सुविधा खोजिराखेका छन्, त्यो सुविधा यहाँ पाउन सकिरहेको अवस्था छैन। यहाँ नेपालमा आउँदाखेरि एयरपोर्टमा भएका अनेक कुराहरू, त्यसपछि ट्याक्सी चालकहरू, बाटोका कुराहरू, होटलका कुराहरू एउटा भयो। अर्को कुरा चाहिँ के पनि हो भनेपछि पछिल्लो समयमा कुनै ब्लगरले एउटा चाहिँ मैले देखेको थिएँ, उहाँले के एउटा स्ट्याटस हाल्नुभयो र चाहिँ के एउटा भिडियो बनाउनु भयो भनेपछि नेपालीहरूले एउटा चाहिँ चिकन खाना सेट खाँदाखेरि 500मा खान्छ भनेपछि विदेशीहरूले चाहिँ 1200 लगाइन्छ, यो किन भन्नुभएको थियो? त्यो एउटा भेदभाव पनि हो।
त्यो अभियसली मान्छेहरूले बुझिराखेको हुन्छ। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ एउटा ब्लगरहरू, एउटा चाहिँ टिभी जर्नलिस्टहरू कोही आएर त्यस्ता कुराहरू चाहिँ सुटिङ गरेर त्यस्ता कुराहरूलाई चाहिँ बाहिर पब्लिस गरिदियो भनेपछि त्यसको पनि एउटा चाहिँ असरहरू पर्ने देखिन्छ। त्यो कुराहरू भयो। अन्य विषयहरूमा पनि यहाँ चाहिँ पर्यटकलाई गरिने व्यवहार र चाहिँ विदेशीलाई गरिने व्यवहार फरक छ। अर्को चाहिँ यहाँ चाहिँ फ्लाइटका ट्रान्सपोर्टेसनकै कुराहरू गर्ने हो भनेपछि अहिले काठमाडौँदेखि म पोखरा जानु पऱ्यो भनेपछि म 5,000 मैले तिर जान्छु भनेपछि पर्यटकहरूलाई सिधै 10,000 लाग्छ।
दोब्बर होइन।
हजुर, तर अन्य कुनै पनि कन्ट्रीहरूमा जानुहोस् त्यसको भेदभावहरू गरिँदैन। त्यो पनि एउटा आकर्षित हो। हामीले जहिले भन्छ, हामी चाहिँ नदी नाला हिमाल पहाड भन्छौँ,
यो चाहिँ नेपाल सरकारले अर्थात् यहाँका निजी क्षेत्रले सुधार्नुपर्ने विषय हो।
सम्बन्धित क्षेत्रहरूले सुधार दिनुपर्ने हुन्छ। यहाँ चाहिँ टुरिज्म बोर्डले र अन्य क्षेत्रहरूले चाहिँ सम्बन्धित क्षेत्रहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ सुधारमा लैजानुपर्ने देखिन्छ।
यसो यहाँहरूको एउटा अर्को संस्था छ पियानोज। यो पियानोज भनेको के हो?
हजुर, पिएनओस भनेको पिपुल अफ नेपालिज ओरिजिन भन्छौँ हामीले इङ्ग्लिसमा, र चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ नेपाली मूलका विदेशी नागरिक। यो कस्तो भनेपछि दोस्रो विश्वयुद्ध ताका त्यो ठाउँमा गएर बस्नुभएको, जुन कि अघि पनि मैले भनिसकेँ चारवटा कन्ट्रीहरूमा हुनुहुन्छ उहाँहरू, म्यानमार, मलेसिया, थाइल्यान्ड र फिजीमा। थाइल्यान्डमा अलिक बढी भएको र थाइल्यान्ड सेन्ट्रलाइज कन्ट्री भएको हुनाले हामीले त्यो लिड गर्ने गर्छौँ त्यहाँदेखि। अनि यो पिएनओसको विषयमा के छ भनेपछि उहाँहरू नेपाली हुँदाहुँदै पनि नेपालीप्रतिको माया र नेपाल जान पाए हुन्थ्यो, नेपालमा आफ्नो विद्यार्थीलाई आफ्नो छोराछोरीलाई पढाउन पाए हुन्थ्यो भन्ने जुन एउटा चाहिँ माया छ, नेपालप्रतिको जुन माया र मोह छ, त्यसको लागि हामीले कामहरू गरिरहेका छौँ। र अहिले भर्खरै पनि थाइल्यान्डमा एउटा चाहिँ दोस्रो विश्व युवा सम्मेलन हामीले गऱ्यौँ। यसमा पनि हामीले चाहिँ के भन्छ, दोस्रो विश्व युवा सम्मेलन गर्दा पियानो रिलेटेड पनि गरिराखेका थियौँ, जहाँ कि त्यहाँ बसिरहेका चाहिँ जुन पियानोजहरू छन् त्यो पियानोजलाई चाहिँ ग्लोबल मार्केटमा हामी चाहिँ कसरी ब्रिजिङका कामहरू गर्ने भनेर हामीले काम पनि गरिरहेका थियौँ। चाहिँ यो पियानोज भनेको चाहिँ सक्रिय छ, दोस्रो विश्वयुद्ध ताका त्यहाँ गएर बस्नुभएको नेपालीलाई भनिन्छ भनेपछि नेपालीमा, हजुर नेपालीमा भन्दाखेरि हामीले के भन्छौँ भनेपछि नेपाली मूलका विदेशी नागरिक भनेर त्यो क्याटेगोरीमा राखिराखेका छौँ।
एकदम सक्रिय छ अहिले। ए, एउटा इतिहास बोकेको संस्था। अब यसका लागि तपाईँको एनआरएनए को भूमिका के रहन्छ यो संस्थालाई अगाडि बढाउनका लागि?
हामीले उहाँहरूलाई कन्टिन्युली हामी नेपालसँग जोड्न चाहन्छौँ। उहाँहरूको अहिले माग के छ भनेपछि दोस्रो विश्वयुद्ध ताका जाँदाखेरि नेपालमा नागरिकता भन्ने चलनै थिएन, नागरिकता बन्दैन थियो। अहिले चाहिँ नेपालको ऐनले, नेपालको कानुनले के भन्छ भनेपछि 3 पुस्ता पारित गर्नुपर्ने हुन्छ तब मात्रै नेपाली नागरिकता पाइन्छ भनेर चाहिँ एउटा हाम्रो विधानमा लेखिएको छ। तर उहाँहरूको माग अहिले के हो भनेपछि उहाँहरूको चाहिँ पुर्खाहरू जाने बेलामा, त्यति बेलामा जाने बेलामा चाहिँ नागरिकता भन्ने चलनै थिएन। पछि उहाँ गइसकेपछि त्यहाँको सम्बन्धित देशको नागरिकता पाउँदाखेरि त्यहाँ के लेखेको छ भने चाहिँ गोर्खाज या त नेप्लिज भनेर लेखेको छ। त्यसको आधारमा जुन सम्बन्धित देशले गोर्खाज र नेप्लिज भनेको जुन आधार छ, जुन डकुमेन्टेसनहरू उहाँहरू छ, त्यसको आधारमा उहाँहरू चाहिँ नेप्लिज हो। तर उहाँहरू चाहिँ नेपाल आउन चाहनुहुन्छ कुन मानेमा भनेपछि व्यापारिक क्षेत्रलाई, नेपालमा घुम्नको लागि र विद्यार्थीहरू पढाउनको लागि, भाषा आफ्ना चाहिँ बच्चाहरूलाई चाहिँ भाषा संस्कृति कला सिकाउनको लागि चाहिँ उहाँ नेपाल आउन चाहनुहुन्छ र नेपालमा उहाँ कन्टिन्यू बस्न पनि चाहनुहुन्न। उहाँहरूले के चाहनुहुन्छ भनेपछि एउटा रेकग्नाइज गरिदियोस्, यो नेपाली होस् भनेर रेकग्नाइज गरिदियोस् र हामी आफ्नो पुर्खाको देशमा आउँदाखेरि नेपाली सरहको वातावरणमा हामी बाँच्न पाऊँ भन्ने मात्रै उहाँहरूको माग हो र त्यसमा हामीले कामहरू गरिराखेका छौँ अहिले।
निश्चय नै अत्यन्तै राम्रो काम यो चाहिँ। अर्को एनआरएनएसँग जोडेर आउने अर्को विषय हो यो एचएलसी, हाई लेभल कमिटीले चाहिँ मेम्बरसिप ड्राइभ गरेकै गरेन, यो चाहिँ बेला बेला चर्चामा आइरहेको छ।
हजुर, ए हजुर, होइन, यो एचएलसी हाई लेभल कमिटीले विश्वभरिबाट चाहिँ मेम्बरसिप ड्राइभ गरिरहेको छ र थाइल्यान्डमा पनि मेम्बरसिप ड्राइभ गरेको छ। मलाई एउटा चाहिँ कहाँनिर खुसी लाग्छ भनेपछि हिजो केही समय हामीले ल एनआरएनमा आबद्ध भएर आउनु साथीहरू भन्दाखेरि नआउने साथीहरू या त उहाँहरूको फुर्सदै नभएर या त अन्य प्रयोजनमा लागेर चाहिँ नआउने साथीहरू पनि अहिले इन्ट्रेस्टिङ भएर आउनु भएको छ। त्यसले गर्दाखेरि मलाई हामीलाई एकदमै उत्सुकता पनि जनाइराखेको छ। र अहिले चाहिँ आइसिसीमा भएको जति पनि मुद्दा मामिला र विवादहरू छन् त्यो एनसिसी थाइल्यान्डले चाहँदैन। एसएलसीमा हुँदाखेरि पनि र अहिले चाहिँ एमआइएस सिस्टमबाट हामीले 6 महिना अगाडि पनि मेम्बरसिप ड्राइभ सुरु गरेका छौँ। त्यहाँबाट आउने मेम्बरहरू हामीले चाहिँ मर्ज गरेर हामीले चाहिँ जुलाईमा अर्को महाधिवेशन गर्छौँ र चाहिँ एनआरएन थाइल्यान्ड एकता छ र अन्य देशहरूमा जस्तो कुनै भातृ सङ्गठनहरू पनि हाम्रो छैनन्, कुनै सङ्घ संस्थाका भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनहरू नभएको हुनाले चाहिँ हामी एकडिका छौँ र विश्वभरि हामी के सन्देश दिन चाहन्छौँ भने चाहिँ थाइल्यान्ड भनेको जहिलेसुकै विवाद रहित छ त्यो भन्न चाहन्छौँ। र अर्को चाहिँ एचएलसीबाट भएको मेम्बरहरूलाई हामी चाहिँ स्वागत गर्छौँ। अब एकदमै हामीलाई त खुसी लागेको छ। हामी त अब एनआरएनको चाहिँ एउटा अर्को अहिलेसम्म त एनआरएन थाइल्यान्डले उच्च कामहरू गरिरहेको छ, त्यसमा पनि अबका भावी दिनहरूमा केही नयाँ साथीहरू जोडिनु भएको छ। 20औं वर्षदेखि बस्नुभएको साथीहरू जोडिनु भएको छ, 25औं वर्षदेखि बस्नुभएको साथीहरू जोडिनु भएको छ। त्यसले गर्दाखेरि यो एकदमै स्वागतयोग्य काम हो। र माथि को लडाइँ, जुङ्गाको लडाइँले के भन्ने एउटा चलन हुन्छ नि नेपालमा, त्यसमा चाहिँ एनसिसीहरूलाई चाहिँ विवादमा फसाउने कामहरू चाहिँ हाम्रा अग्रजहरूले र एनआरएनका अभियन्ताहरूले र पूर्व अध्यक्षज्यूहरूले कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्दछ र यही हजुरको च्यानलबाट मैले उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अब आउने दिनमा नेपालमा थप केही व्यापार व्यवसायमा हात हाल्न मन छ?
अहिले पनि हामीले व्यापार व्यवसायमा काम गरिराखेका छौँ। हामी यहाँ नेपालमा मेडिकल सेक्टरमा छौँ अनि एजुकेसनमा पनि छौँ र त्यसपछि हाइड्रोमा, अनि चाहिँ अहिले भर्खरै हामीले चाहिँ गुल्मीमा 500 रोपनी जग्गा लिएर चाहिँ कफी एग्रो पनि हामी काम गरिरहेका छौँ। त्यसमा कफी मात्रै नभएर विभिन्न खालका प्रजातिका चाहिँ फलफुलहरू, अनि त्यसपछि त्यसमा हामी चाहिँ एग्रिकल्चर सम्बन्धी आउने सबै कुराहरू, अनि त्यसपछि लोकल कुखुरा पालनहरू, लोकल खसी बोका पालनहरूको पनि हामीले चाहिँ कामहरू सुरु गरिरहेका छौँ। हाम्रो काम अब करिब करिब त्यहाँ सकिसकेको छ र कफीका बोटहरू सार्ने कामहरू भएको छ, केही फलफुलका बोटहरू सार्ने कामहरू भएको छ। यो हामीले काम सुरु गरेको झन्डै करिब 2 वर्ष जति हुन लागिसक्यो।
ए, राम्रो जे सम्भावनाहरू देख्नुहुन्छ र अगाडि बढिरहनु भएको छ।
हजुर, होइन, नेपालमा सम्भावनै सम्भावना छ नि। हामीले काम गर्न सक्दैनौँ, नेपालमा सम्भावना छैन भनेर कसरी भन्ने हुन्छ? नेपालमा संसारकै सबैभन्दा महँगो होटल नेपालमा छ, जुन मुस्ताङमा छ, जसको पर डेको $500 तिर्नुपर्ने हुन्छ र मिनिमम तपाईँले एक हप्ताको लागि त्यो होटल बुक गर्नुपर्ने हुन्छ। यति महँगा होटल संसारमा छैनन्।
अरू सम्भावना के के देख्नुहुन्छ?
सबै क्षेत्रमा म सम्भावनै सम्भावना देख्छु नेपालमा। सबैभन्दा पहिला चाहिँ सबै मान्छेहरू चाहिँ कामहरू नगर्ने, राजनीतिक दलको अगाडि पछाडि लाग्ने भन्दाखेरि पनि चाहिँ हामीले के गर्न सक्छौँ भनेर जानु पर्यो। र जहिलेसुकै नेपालमा चाहिँ एउटा चाहिँ विडम्बनाको कुरा के हो भनेपछि सबैले, सबै खालको मान्छेहरूले न्यूनदेखि लिएर चाहिँ हाई लेभलसम्मको मान्छेहरूले चाहिँ सरकारको मुख ताक्ने, सरकारलाई गाली गर्ने भन्ने कामहरू हुन्छ, त्यो छोड्नुपर्छ सर्वप्रथम। अहिले काठमाडौँमा बस्दाखेरि चाहिँ हाम्रै वरिपरि हेर्दाखेरि मान्छे लग्जरियस घरमा बसेको हुन्छ, लग्जरियस गाडी हुन्छ, उसको घरबाट मान्छे बाहिर निक्लिने बेलामा खाल्डो हुन्छ, जसको कि चक्का डेली फसिराखेको हुन्छ। 5-7 करोडको चाहिँ प्रोपर्टी देखिन्छ त्यहीँ अगाडि नै गाडी र घरहरू हेर्दाखेरि, तर दुई बोरा गिटी हाल्न सक्दैन उसले। सरकारलाई मुख ताकेका हुन्छौँ। त्यो हाम्रो नैतिक जिम्मेवारी हो। जहिलेसम्म हामी नैतिक जिम्मेवारीबाट भाग्छौँ तबसम्म चाहिँ हाम्रो देशलाई जुन समृद्ध नेपाल भन्ने गर्छौँ त्यो समृद्ध भएको हामी देख्नै सक्दैनौँ।
अत्यन्तै सुन्दर विचार। सबै नेपालीहरूले यही विचारलाई आत्मसात गर्ने हो भने पक्कै पनि देश बन्थ्यो होला, केही सुधार हुन्थ्यो होला।
हजुर
यहाँसँग एकदमै छोटो मिठो र एकदम उपलब्धिमूलक कुराकानी भयो। हाम्रो स्टुडियोमा आएर आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई समयका लागि thank you so much. नमस्ते,
हजुर, धेरै धेरै धन्यवाद नरेनजी, साथै चाहिँ सबै रातो पार्टी टिमको लागि यहाँहरूले आज हाम्रो केही विचारहरू राख्न मौका दिनुभयो। यसले गर्दा रातो पार्टीको मार्फतबाट हाम्रो चाहिँ पिएनओजका कुराहरू र नेपालमा भइरहेका चाहिँ विकासका कुराहरू, राजनीतिक कुराहरू र एनआरएन सम्बन्धीका सबै कुराहरू जोडिए। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।